स्वास्थ्य बीमा बोर्डको ठूलो निर्णय, निजी अस्पतालमा स्वास्थ्य बीमा सेवा कटौती, आकस्मिक बाहेकका सबै सेवा बन्द हुने। सरकारको एउटा निर्णयले देशभरका लाखौं नागरिकलाई ठूलो झट्का लागेको छ। चरम आर्थिक सङ्कटको कारण देखाउँदै स्वास्थ्य बीमा बोर्डले यही जेठ 16 गतेदेखि निजी अस्पताल र मेडिकल कलेजहरूबाट दिने आकस्मिक सेवा बाहेकका सबै बीमा सेवाहरू अनिश्चितकालका लागि बन्द गर्ने निर्णय गरेको छ। यसको मतलब अब निजी अस्पतालमा ओपिडी, ल्याब टेस्ट, शल्यक्रिया र निशुल्क औषधि पाइने छैन। यसको मुख्य कारण हो सरकारको चरम लापरवाही। बोर्डले निजी अस्पतालहरूलाई मात्रै 16 अर्ब रुपैयाँ भुक्तानी गर्न बाँकी छ। वर्षौंदेखिको बक्यौता नपाएपछि निजी अस्पतालहरूले दबाब दिइरहेका थिए र अन्ततः बोर्ड आफैले हात उठायो। सबैका लागि स्वास्थ्य सेवा भन्ने नारा बोकेको यो लोकप्रिय कार्यक्रम अहिले राजनैतिक प्रचारको साधन मात्र बन्दा धराशायी हुने अवस्थामा पुगेको छ। निजीमा सेवा बन्द भएपछि अब सरकारी अस्पतालहरूमा बिरामीको थेग्नै नसक्ने भिड बढ्ने निश्चित छ। जनताले दुःखको बेला ओत लाग्न बनाएको बीमा बोर्ड अब सरकारी अस्पतालको लामो लाइनमा मात्र सीमित हुने त होइन। तपाईलाई सरकारको यो निर्णय कस्तो लाग्यो? तल कमेन्ट गर्नुहोला र यो भिडियो सबैको जानकारीका लागि सेयर गर्न नभुल्नुहोला।